घाँसै काटने आसी आसी म क्यारी हाँसुला निरमया तिमी नहाँसी। कहिले काहीँ त यस्तो लाग्छ कर्मै खोटी रहेछ, कर्मै खोटी रहेछ, तल्ला घरे सुन्तलिनी सिन्दुर लाउने भएछ ओइ घरबार।
हे मनको झल्को मनैमा मेटाए, यति राम्री गाउनेलाई भेटाए। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी।
हे मनको आशा मनैमा भयो नि, मनको आशा मनैमा भयो नि, यहाँ आउन कति टाइम लाग्यो नि, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। नमेटाइदेऊ यो मनको इच्छा दिन्छु बरु, अग्निको परीक्षा पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन।
स्वागत छ टोटल खबर युट्युब च्यानलमा हजुरलाई।
धन्यवाद।
अनि सन्चै आराम हुनुहुन्छ?
आरामै।
हजुरको नाम भन्नुहोस् त, नाम के हो?
मेरो नाम विनिता बोहरा।
विनिता बोहरा हो। अनि हजुरले के गर्नुहुन्छ?
यत्तिकै बसाबस अनि ग्वाला जाने, घराइसी काम गर्ने त्यस्तै छ हजुर।
गोठालो जानुहुन्छ, घरमा घराइसी कामहरू गर्नुहुन्छ होइन? आजभोलि स्कुल पनि बन्द छ र ठिकै छ, तिनी कुरालाई चाहिँ पछि जोडौँला। सर्वप्रथम त हामीले एउटा तपाईँको मिठो गीत सुन्छौँ अनि त्यसपछि कुराकानीले जोडौँला है त।
हुन्छ। रुँदा रुँदै लाइसके हार खान खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, त्यही पापी सहरमा हो मेरो माया हरायो, लाइसके हार खान खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, यही पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थ्यौ, सबै थोक मिल्छ भन्थ्यौ, यही पापी सहरमा हो मेरो माया हरायो।
धन्यवाद आवाजको लागि, राम्रो छ आवाज यहाँको। यसरी मिठो गीत गाउनुहुन्छ, घरमा मात्रै गुनगुनाउनुहुन्छ अथवा गोठालो जाँदा हुन्छ नि हरेक कामहरू गर्दाखेरि? र एउटा पढ्ने विद्यार्थी स्कुल पढ्नु पर्यो, पढ्नलाई अहिले चाहिँ टाइम दिनु पर्यो, कसरी टाइम मिलाउनुहुन्छ यो गीत गाउनलाई?
मैले घरमा बस्दाखेरि र गोठालो जाँदाखेरि गुनगुनाइरहन्छु, अनि स्कुल जाँदाखेरि चाहिँ मेरो स्कुलमा पढाइ हुन्छ, अनि घर आउँछु, केही काम मिलाउँदाखेरि काम गर्दाखेरि गाउँछु।
काम गर्दाखेरि गीतको टाइम चाहिँ छुट्टै तपाईँले टाइम ल्याउनुहुन्छ होइन? ठिक छ, अब हामीले फेरि तपाईँको मुखारबिन्दुबाट एउटा गीत सुन्छौँ है त। ल।
हा हा पुरानो सल धोएर नयाँ कहिले पनि रिबन केसैमा। भो अब मन बुझाम जे छ त्यसैमा, धोएर नयाँ कहिले पनि हुँदैन निर्मया रिबन केसैमा। भो अब मन बुझाम जे छ त्यसैमा, भो अब मन बुझाम जे छ त्यसैमा।
हो अब मन बुझाम जे छ त्यसैमा। एकदमै मार्मिक गीत गाउनुभयो, मार्मिक गीतलाई उठाउनुभयो। त्यो समय तपाईँको एजले उमेरले त मैले त्यो त्यति गहिरोसँग पीडा चोट परे होला भन्ने कुरो चाहिँ मैले बुझ्न सक्दैन। र तपाईँको उमेर सोधौँ है, कति भयो?
मेरो उमेर चाहिँ 13 वर्ष।
13 वर्ष पुग्नुभयो नि। अनि जस्तै यसरी गीत गाइराख्नुहुन्छ, स्कुलमा कम्तीमा न्यूनतम 8 घन्टा बिताउनु पर्ने हुन्छ, त्यहाँ कहिले कसो भुलेर पनि गीत गुनगुनाउन झट्ट मुखबाट गीत फुट्दैन?
आउँछ,
गीत आउँछ नि। के भन्नुहुन्छ टिचरहरूले, हुन्छ नि सर म्याडमहरूले चाहिँ तिमीले चाहिँ गीत गाउनु रहेछौ है, गीतलाई निरन्तरता दियो अनि पढाइलाई पनि दिनुपर्छ भन्ने त्यस्तो सल्लाह सुझाव दिनुहुन्न?
दिनुहुन्छ सर म्याडमहरूले। एकचोटि म 3 क्लासमा पढ्दाखेरि मलाई एउटा दिपा म्याडम हुनुहुन्थ्यो मेरो, उहाँले मलाई गीत गाउनु भन्नुभयो। अनि सबैले नडराएर गीत गाउनु, जसले पनि गीत गाउन सक्छ भन्नुभयो। अनि त्यतिखेर मैले हात उठाएँ, त्यतिखेरबाट मैले गाउन सिकेको। अनि त्यहाँले मलाई धेरै माया गर्नुभयो, त्यहाँदेखि नै मैले गीत सुरु गरेको।
तिमीले चाहिँ राम्रो गीत गाउँछौ भनेर हौसला दिनुभयो अनि त्यसपछि चाहिँ तपाईँले गीत गाउन चाहिँ सुरुवात गर्नुभयो। ठिक छ, हुन्छ। जुन बेलामा त्यहाँ म्याडमले गीत गाउनुपर्छ है भन्दाखेरि तपाईँले गाएको गीत चाहिँ अहिले गुनगुनाउन सक्नुहुन्छ? ल हस्।
भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गए आमा चढेर जहाजमा फर्क्यौ बाकसमा, गए आमा चढेर जहाजमा फर्क्यौ बाकसमा।
तपाईँले गीत गाउँदाखेरि मार्मिक भाकालाई मात्रै कण्ठ गर्नुभएको छ। मैले जति गीत गाउन लगाएँ तपाईँलाई मार्मिक भाका मात्रै उठाउनुभयो, गाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट। को पनि कुरा गरौँ होइन, घरमा कतिजना हुनुहुन्छ?
मेरो घरमा म अनि दिदी सबै मिलेर 5 जना अनि बाबासँग 6 जना हुन्छौँ।
6जना हुनुहुन्छ नि। अनि कतिजना दिदी बहिनी, कतिजना दाजुभाइ?
मेरो भाइ चाहिँ एउटा छ, दिदी दुईवटा छन्, अनि मेरो बाजे एउटा हुनुहुन्छ, अनि बाबा उहाँ जानुभएको छ कमाउन, अनि बहिनी चाहिँ मम्मीसँग गएको छ
ए बाबा चाहिँ कुन ठाउँ जानुभएको छ कमाउन?
साउदी।
साउदी हुनुहुन्छ नि। बाबाले यति बेला हेरिराख्नु भएको छ, बाबाले के सन्देश छोड्नुहुन्छ?
मैले बाबालाई हेरिरहेको भए मैले के भन्न चाहन्छु भने, बाबा आज तपाईँको सपना पुरा हुँदैछ, अनि मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। मेरो छोरीले यति राम्रो गीत गाउँदो रहेछ, अनि मेरो छोरीको सपना पनि पुरा हुन्छ, अनि सारा गाउँलेको सपनाहरू पनि पुरा हुने भयो भन्न चाहन्छु यहाँदेखि चाहिँ।
यहाँदेखि चाहिँ तपाईँले त्यो कमेन्ट चाहिँ गर्नुहुन्छ होइन? र ठिक छ, एउटा मिठो गीत सुनौँ अनि त्यसपछि अगाडि बढौँला है त। हस्, thank you.
नमेटाइदेऊ यो मनको इच्छा, दिन्छु बरु अग्निको परीक्षा पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आधी परान, को परीक्षा पूर्वै धरान, ढुङ्गा झैँ नबनाउनु नि जस्तो मन, तिमीमै छ मेरो आधी परान, तिमीमै छ मेरो आधी परान।
Thank you, गीतको लागि धेरै धेरै धन्यवाद। जस्तै यसरी गाउँघरमा बिहा पूजा आजाहरू हुन्छ नि, त्योमा गाउनुहुन्छ नि,
हजुर गाउँछु।
अनि गाउँघरका दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ, कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
राम्रो गीत गाउँछिस् अनि तैँले गाउनुपर्छ, एक दिन हामीले तँलाई कलाकार भएको हेर्न सकौँ भन्नुहुन्छ।
हेर्न सकौँ, हेर्न चाहन्छौँ भन्नुहुन्छ। र गाउँघरको दाजुभाइले चाहिँ के भन्नुहुन्छ? हामीले ल है कुनै विदेश जानुभएको हुन्छ नि गाउँघरका, तपाईँलाई मन पराउने, तपाईँको स्वर मनपर्ने दाजुभाइहरूले ठिक छ त यदि कलाकार बन्ने इच्छा छ भने तिम्रो चाहिँ रहर चाहिँ हामीले पुरा गर्न चाहन्छौँ, केही पैसा मैले सहयोग गर्न सक्छु भनेर त्यस्तो सल्लाह सुझाव दिनुभएको छ कि छैन? कसैले आश्वासन देखाउनु भएको छ कि छैन?
देखाउनु भएको थियो एकजनाले, अनि अहिले चाहिँ भाइरसको कारणले उहाँ पनि रोकिनु भएको छ।
भाइरसको कारणले चाहिँ उहाँ पनि रोकिनु भएको छ होइन। ठिक छ, उहाँलाई धेरै धेरै धन्यवाद। र पनि उहाँले त्यो आशा देखाउनु मात्रै होइन कि उहाँले पुरा गर्नुहुनेछ भन्ने विनम्र अनुरोध पनि गर्छु र मैले आशा पनि गरेको छु। र तपाईँको स्वरमा एकदमै मिठासपन छ, राम्रो गाउनुहुन्छ, भविष्यमा राम्रो गायिका बन्न सक्नुहुन्छ। गीतहरू गाउँदा तपाईँले लोकदोहोरी मात्रै गाउनुहुन्छ अथवा आधुनिक चलचित्र हरेक विधाहरूको हुन्छन् नि, कुनै अरू गीत पनि गाउनुहुन्छ?
प्रायः जस्तो मैले धेरै लोकगीत गाउँछु, त्यति आधुनिक अनि र पप गीतहरू मलाई धेरै आउँदैन।
ए ठिक छ, हुन्छ। फेरि अब एउटा गीत सुनौँ है, त्यसपछि कुराकानी फेरि गरौँला।
हुन्छ।
हस्, thank you.
सानो सानो घर मेरो खरको, ए तिमी सिवाय मेरो त छरको, घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला निरमया तिमी नहाँसी। सानो सानो घर मेरो खरको, ए तिमी सिवाय मेरो त छरको, घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला निरमया तिमी नहाँसी। आसी म क्यारी हाँसुला निरमया
हाँसोला निरैमाया तिमी नहाँसी।
तिमी नहाँसी।
फेरि दोहोऱ्याउनुहोस् त, नहाँसी म क्यारी हाँसुला।
आसी म क्यारी हाँसुला निरमया तिमी नहाँसी।
एकदम धेरै धेरै धन्यवाद मेरो तर्फबाट। यो चाहिँ एकदमै मिठो छ। आँसी केमा परेको हुन्छ थाहा छ?
थाहा छ।
के गर्नु परेको हुन्छ अरे?
घाँस काट्न।
घाँस काट्न परेको हुन्छ नि। र घाँस काट्ने आँसी पनि माया ममता र कसैको मन भुलाउने गरेर गीत गजल पनि बन्दो रहेछ नि, हामीले थाहा पायौँ होइन।
हजुर।
ल ठिक छ, हुन्छ। धेरै हामी तपाईँसँग कुराकानी गर्दैनौँ, कुराकानीलाई बढी मैले टाइम ल्याउँदैन। तपाईँको धेरै गीतहरू सुन्छौँ आज। तपाईँले लोकदोहोरी मन पराउने मान्छे दोहोरी पनि खेल्नुहुन्छ होला नि है?
हजुर।
खेल्नुहुन्छ नि। ठिक छ, समय मिलाएपछि मिल्यो भने तपाईँको दोहोरी पनि सुन्नेछौँ। र त्यति चाहिँ मलाई पनि आउँदैन, आज दुई दुई टुक्का दोहोरी हानौँ है, मन्जुर हुनुहुन्छ?
हुन्छ। मन्जुर छु।
कुन भाकामा गरौँ त ल?
कहाँ गयो भगेरी चरी।
कहाँ गयो भगेरी चरी? ल हस्, म गीत चाहिँ मैले उठाउँ कि हजुरले?
तपाईँले।
मैले।
हजुर।
हे मनको झल्को मनैमा मेटाए, यति राम्री गाउनेलाई भेटाए। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सुला कसरी। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। तिमलाई मैले बिर्सौला कसरी।
हे मनको आशा मनैमा भयो नि, मनको आशा मनैमा भयो नि, यहाँ आउन कति टाइम लाग्यो नि। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। तिमीलाई मैले बिर्सुला कसरी।
हे सङ्गीतलाई अङ्गालोमा बेर धेरै दिनको आइपुग्या छु हेर। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। तिमलाई मैले बिर्सौला कसरी।
हे के कसैको मायामा हराथ्यौ, के कसैको मायामा हराथ्यौ, ढिलो गई गाल गर्छे डराथ्यौ। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे त्यो समय आएको थियो भयो, त्यो समय आएको थियो भयो, भेट भयो दर्पणी कहाँ गयो। कहाँ गयो भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गयो भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। तिमलाई मैले बिर्सौला कसरी।
हे अहिले हजुर झन् ठुलो भएको, अहिले हजुर झन् ठुलो भएको, डराएर खै कता गएको। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे जे भए नि म यहाँ आउनु छ, मिडियामा तिम्रो गीत लाउनु छ। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी।
कति ठुलो हुम्ला गीत गएसी, कति ठुलो हुम्ला गीत गएसी, रमाउने छु कलाकार भएसी। कहाँ गयौ भगेरी चरी, तिमीलाई
कलाकारले नभने गीत चोर, कलाकारले नभने गीत चोर, बिष्णु माझी भन्दा मिठो तिम्रो स्वर। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
हे बिष्णु माझी जस्तो त छैन, बिष्णु माझी जस्तो त छैन, अलि तल भएको नभइन। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे हेर दर्शक नर्मस बन्ने छौ, हेर दर्शक नर्मस बन्ने छौ, पछि चाहिँ कलाकार भन्ने छौ। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
दिदी बहिनी बल्ल हात समाए, दिदी बहिनी बल्ल हात समाए, कलाकार भए मन रमाए। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे दर्शकले नि कलाकार भन्ने छन्, यिनी नानी पक्कै गायिका बन्ने छन्। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी।
हे नभन्नु है यो केटी सानी छे, नभन्नु है यो केटी सानी छे, कति मिठो गीत गाउन जानी छे। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे हेरे सब ठाउँ रमाइलो छाएको, हेरे सब ठाउँ रमाइलो छाएको, साँच्चै मिठो गीत गाउन लागेको। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमलाई मैले बिर्सौला कसरी।
हे मनको रहर बल्ल पो पुर्यायो, मनको रहर बल्ल पो पुर्यायो, दैव
लागि एकदम धेरै धेरै धन्यवाद। अझै गाउने हो र?
भइहाल्छ अहिले चाहिँ।
ठिक छ। यहाँको गीत गाउने चाहिँ छुट्टै आफ्ना आफ्ना भाषा हुन्छ, आफ्ना आफ्ना स्टाइल हुन्छ है। गीतको लागि धेरै धेरै धन्यवाद। अति राम्रो, अति मिठो, अति बढी टुक्का गाउन हान्न चाहिँ जान्नु भएको रहेछ। मैले सोचेको भन्दा धेरै दोब्बर एकदमै मिठो गीत गाउनुभयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो टोटल खबर युट्युब च्यानलको युनिटको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकदमै मिठो गीतहरू गाउनुभयो, सुन्यौँ र सुनायौँ दर्शकबिनहरूलाई पनि। दर्शकहरूले देश विदेश जुनसुकै ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आफ्नो स्वास्थ्यको शारीरिकको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। यदि मनपर्छ तपाईँले माया गर्नुहुन्छ हामीलाई र त्योभन्दा पनि बढी बहिनीको स्वरलाई एकदमै मिठो मान्नुहुन्छ, बहिनीको आवाजलाई माया गर्नुहुन्छ भनेपछि हरेक विधाबाट तपाईँले सहयोग गर्न चाहनुहुन्छ। सहयोग मैले भन्न खोजेँ होइन कि तपाईँले पैसै दिनुपर्छ, पैसा उठाउनुपर्छ बहिनीको लागि भन्न खोजेको होइन। यहाँलाई सहयोग चाहिँ पहिलेदेखि अन्तिमसम्म भिडियो हेरेर लाइक र कमेन्ट गरिदिनु होला, यही अनुरोध गर्छु। र यदि हामीसँग जोडिनु भएको छैन भनेपछि तपाईँहरूले हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर तपाईँको घन्टी बजाइदिनु होला, अनि त्यसपछि तपाईँ जोडिनुहुन्छ, हामीसँग साथी बन्न चाहनुहुन्छ भने। र अब हामी ढिला गरेनौँ, धेरै पनि गीत गाउन लगाउँदैनौँ, अब थोरै गीत सुन्छौँ उहाँको। कुराकानी त धेरै थिए, हामीलाई पनि समय, हाम्रो पनि समय हुनुपर्छ, समयलाई सदुपयोग गर्नुपर्छ, हामी धेरै टाढा जानुपर्छ फेरि। र बहिनीको अब एउटा जाँदा जाँदै मिठो गीत सुन्छौँ है, ल गाउनुहोस् एउटा।
कहिले काहीँ त यस्तो लाग्छ कर्मै खोटी रहेछ, कर्मै खोटी रहेछ, तल्ला घरे सुन्तलिनी सिन्दुर लाउने भएछ, ओइ घरबार घरबार जोरौँ है माया, बेलैमा बालबच्चा पाइन्छ, सुन बैसमा मात्तिनुहुन्न, लौरी दिने सहारा चाहिन्छ, ओइ लौरी दिने सहारा चाहिन्छ।
एकदमै मिठो आवाज छ, राम्रो गीत गाउनुभयो। उहाँले चाहिँ यति सानो, ल हेर्नुहोस् त, 13 वर्षको मान्छेलाई हरेक जीविका अब आफ्नो जुन जिन्दगी लङ टाइमको सम्म उहाँलाई अनुभव रहेछ, थाहा पाउनु भएको रहेछ, हेर्नु भयो होला, देख्नु भएको छ होला गाउँघरमा, भविष्यमा गएर व्यवहार गरेर बालबच्चा पाल्नुपर्ने होइन, भविष्यमा बुढेसकालमा सहारा चाहिन्छ भन्ने कुराहरू पनि धेरै अनुभव रहेछ, अनुभव बटुल्नु भएको छ। एकदमै खुसी लाग्यो मलाई, खुसी लाग्यो, एकदम बुझ्नु हुँदो रहेछ। र फेरि पनि एउटा मिठो गीत सुन्छौँ है, त्यसपछि छुट्टिला नछुट्यौँ भन्दा पनि एकदमै मिठो गाइराख्नु भएको छ, सुनौ सुनौ जस्तो लागिरहेछ, तपाईँलाई पनि त्यस्तै लाग्यो होला। ल फेरि अर्को पनि।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट, परदेशी र घरदेशीको कहिले होला भेट।
धन्यवाद। हुन्छ, अब हामी छुट्टिन्छौँ। एकदमै मिठो आवाजको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट र हाम्रो टोटल खबर युट्युब च्यानलको युनिटको तर्फबाट। र तपाईँको गीतहरू धेरै ठाउँबाट यो संसारभरि बस्ने कुना कुनामा बस्नु भएको छ नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाउजू बुहारी है, यो ठाउँमा यो इन्टरनेटको पहुँच जहाँ जहाँसम्म छ तपाईँको गीत चाहिँ त्यहाँसम्म हेर्न सक्नुहुन्छ, हेरिराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अब जाँदा जाँदै अन्तिममा?
जाँदा जाँदै मैले दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो गीतलाई धेरै हेरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
अब हुन्छ, छुट्टिन्छौँ है। हस्।
हस्त।